Hey everyone, welcome to my YouTube channel. आज पनि म नयाँ भिडियोको साथमा आइसकेको छु। आजको यस भिडियोमा हामी सिक्नेछौँ कसरी माइक्रोसफ्ट एक्सेल प्रयोग गरेर सजिलैसँग विद्यार्थीहरूको नयाँ शैक्षिक प्रणाली अनुसार ग्रेड, ग्रेड पोइन्ट, पर्सेन्टेज र रिमार्क्स निकाल्न सकिन्छ त। यदि तपाई शिक्षक, विद्यार्थी वा डेटामा काम गर्ने कोही हुनुहुन्छ भने यो भिडियो तपाईको लागि धेरै उपयोगी हुनेछ। हामी स्टेप बाई स्टेप प्रक्रिया सिक्नेछौँ। यस भिडियो अन्तसम्म हेरेर तपाईहरूले एक्सेलमा फर्मुला प्रयोग गरेर ग्रेड, जीपीए, पर्सेन्टेज र रिमार्क्स सजिलै निकाल्न सक्नुहुनेछ भन्दै अब हामी भिडियोतर्फ लागौँ। आउनुहोस् तपाईहरू अब आफ्नो कम्प्युटरमा रहेको माइक्रोसफ्ट एक्सेललाई ओपन गरौँ। अब हामी सबैजनाले आफ्नो कम्प्युटरमा रहेको माइक्रोसफ्ट एक्सेल ओपन गरिसकेका छौँ। अब हामी यसमा लेजर तयारी गर्छौँ। लेजर तयारी गरिसकेपछि चाहिँ हामी स्टुडेन्ट्सको डेटाहरू चाहिँ एन्ट्री गर्न सिक्नेछौँ। जसरी मैले यहाँ यसरी डेटाहरू चाहिँ स्टुडेन्ट्सको राखेको छु, आज हामी यही कुराहरू नै सिक्नेछौँ। अनि यसमा मुख्य कुरा आज पाँचवटा कुरा चाहिँ सिक्नेछौँ, जसमा रहेको छ total obtained marks, percentage, grade, ग्रेड point र रिमार्क्स। आज यो कुराहरू चाहिँ आज हामी चाहिँ एक्सेलद्वारा चाहिँ निकाल्न सिक्नेछौँ। सबैभन्दा पहिले हामी लेजर बनाऊ। अब यहाँ म serial numbers, names of students, सब्जेक्ट्सहरू सबै लेख्दै जान्छु। तपाईहरुले पनि यसरी नै गर्नुहोला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नेम्स अफ स्टुडेन्ट्स लेख्दाखेरि चाहिँ यो सी सेलमा लेखेको टेक्स्ट चाहिँ यो डीमा पुगेको छ, यहाँबाट चाहिँ बाहिर गएको छ सी सेलबाट चाहिँ। अब हामी चाहिँ यो अक्षरलाई चाहिँ सी सेलभित्रै पार्छौँ अनि हामीले चाहिँ यो सी सेललाई चाहिँ हामी यसको साइजलाई चाहिँ बढाउँछौँ। त्यसको लागि तपाईहरुले आफ्नो माउसको लेफ्ट बटनलाई प्रेस गरेर यसरी ड्र्याग गरेर चाहिँ तपाईहरुले चाहिँ यो अक्षरलाई चाहिँ भित्र पार्न सक्नुहुन्छ, अर्थात् यो सी सेललाई चाहिँ यसरी यसको साइजलाई चाहिँ बढाउन सक्नुहुन्छ। अब म चाहिँ सब्जेक्ट्सहरू लेख्छु। अब यहाँ मैले सबै सब्जेक्ट्सहरू लेखिसकेको छु। 8वटा सब्जेक्ट्सहरू रहेको छ: English, Nepali, C maths, science, social, optional maths, computer, health. अनि यसमा यो चाहिँ सी चाहिँ यहाँको MATHS लेख्दाखेरि चाहिँ यो सेलबाट चाहिँ बाहिर गएको छ, त्यो अक्षर लुकिएको छ, हाइड भएको छ। अब हामी यसलाई अघि जसरी यसरी ड्रा गर्छौँ, अब यो देखिएको छ। यसरी नै हामीले चाहिँ सेलहरूको साइज चाहिँ बढाउन सक्छौँ। 1 2 3 4 5 6 7 8, आठवटा सब्जेक्ट्सहरू भएको छ। अब म यहाँ चाहिँ टोटल अब्टेन्ड मार्क्स अनि total full marks, percentage, grade, ग्रेड point र रिमार्क्स लेख्न गइरहेका छौँ। अब यहाँ हामीले टोटल फुल मार्क्स लेख्दाखेरि पनि यो अक्षर चाहिँ यमबाट चाहिँ यो सेलबाट चाहिँ बाहिर गएको छ। अब हामी चाहिँ यसलाई के गरौँ भनेपछि यसरी सिलेक्ट गरेर ऱ्याप टेक्स्टलाई सिलेक्ट गरौँ। यसरी पनि हामी म्यानेज गर्न सक्छौँ। अब यसलाई यसरी नै गर्छौँ। अब यहाँ म पर्सेन्ट लेख्छु। अब यहाँ पनि यो ENT यो सेलबाट बाहिर गएको छ, यसलाई फेरि हामी यसरी ड्र्याग गर्छौँ। अब लास्टमा रिमार्क्स। ल, यो सबै हामीले चाहिँ लेखेर तयारी गरिसकेका छौँ। अब यो अक्षरलाई चाहिँ हामी यो तल भएको छ हामी बिचमा राख्नेछौँ यो अक्षरहरूलाई, अनि लेफ्ट र राइटको बिचमा चाहिँ यो अक्षरहरूलाई चाहिँ हामी राख्नेछौँ। त्यसको लागि तपाईँले यसरी सिलेक्ट गर्नुहोस् अनि त्यसपछि यसमा जानुहोस्, त्यसपछि यो तल। ल हेर्नुहोस्, अब चाहिँ अक्षरहरू चाहिँ बिचमा परेको छ हैन। अब हेर्दा पनि राम्रो देखिएको छ हैन। अब यसमा अब हामी एउटा काम गर्छौँ। अब यो इङ्ग्लिस फुल मार्क्स 75 को रहेको छ, नेपाली पनि 75 को रहेको छ, सी म्याथ्स पनि 75 रहेको छ, अनि साइन्स पनि 75, सोसल पनि 75। अनि तर ओपिटी म्याथ्स, कम्प्युटर, हेल्थ यिनीहरू तिनवटा सब्जेक्ट्सहरू चाहिँ 50 50 50 को रहेको छ। अब हामी अलिकति स्पष्ट हुनका लागि, अलिकति बुझिनका लागि हैन, अलिकति स्पष्ट हुन्छ, बुझिन्छ। अब हामी यसो गर्छौँ, यसलाई यहाँ सोसलसम्म यसरी बक्सलाई बनाउँछौँ र यसलाई चाहिँ हामी मर्ज एन्ड सेन्टर गर्छौँ अनि यसमा कलर फिल गर्छौँ। अब यसमा म ग्रिन लिन्छु। यसरी गरेर यहाँ चाहिँ टोटल अर्थात् फुल मार्क्स मात्र भनौँ न, फुल मार्क्स 75 गर्छु। अब यो फुल मार्क्स 75। अब यो चाहिँ 50 मार्क्सहरूको रहेको छ यो हैन। यसलाई पनि फेरि हामी यसरी गरेर यो हेल्थसम्म ल्याएर अब यहाँ अरेन्ज कलर फिल गर्छौँ। अब यहाँ यसलाई पहिले मर्ज एन्ड सेन्टर गर्न बिर्सिएछ, मर्ज एन्ड सेन्टर गरौँ। अब हामी फुल मार्क्स 50 लेख्छौँ। ल अब यहाँ फुल मार्क्स 50 भयो। अब यसलाई हामी चाहिँ अरेन्ज कलर फिल गर्छौँ। यहाँ जानुहोस्। अब यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। अब हामीलाई सजिलो भयो बुझ्नका लागि हैन। यो यतिसम्म चाहिँ सोसलसम्म चाहिँ रहेको छ, यो चाहिँ 75 को रहेको छ फुल मार्क्स हैन। अनि यसरी ओपिटी देखि हेल्थसम्म यो 50 मार्क्सको रहेको छ भनेर हामी चाहिँ एकदम सजिलै बुझ्न सक्छौँ। अब हामी यसमा चाहिँ बोर्डर लगाउँछौँ। अब बोर्डर लगाउनका लागि चाहिँ तपाईहरुले आफ्नो स्टुडेन्टको सङ्ख्या अनुसार चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई सिकाउन लागि थोरै नै गर्छु, यति नै। अब यति गरिसकेपछि तपाईहरु यहाँ आउनुहोस्। यहाँ आइसकेपछि तपाईहरुले चाहिँ अल बोर्डर्सलाई चाहिँ सिलेक्ट गर्नुहोस्। ल हेर्नुहोस्, यो चाहिँ अटोमेटिक सबैमा चाहिँ बोर्डर लागिसकेको छ। अब हामी सिरियल नम्बर्सहरू लेख्छौँ 1 देखि 1। अनि अब तपाईहरु यसरी लेखिसक्नु भएपछि यहाँबाट यसरी माउसले यसरी ड्र्याग गर्नुहोस् यहाँसम्म कतिजना तपाईको स्टुडेन्ट्सहरू छ। यसरी गरिसक्नु भएपछि तपाईहरुले राइट क्लिक गर्नुहोस् अनि फिल सिरिज गर्नुहोस्। ल हेर्नुहोस्, अटोमेटिक यो हैन, यो 1 2 3 लेखेर हामी चाहिँ म्यानुअली यसरी 1 2 3 4 लेख्न परेन, जस्तै 1 2 3 यसरी लेख्न परेन, म्यानुअली लेख्न परेन, यो अटोमेटिक चाहिँ लेखेर आउँछ हामीले। अनि यही नै हामीलाई चाहिँ फाइदा छ हैन एक्सेलमा काम गर्न। अब हामी नेम्स अफ स्टुडेन्ट्सहरू लेख्छौँ। अब यहीँको म कपी गर्छु, तपाईहरुले चाहिँ अब आफ्नो स्टुडेन्ट्सहरू हैन कति छ त्यो अनुसारको नामहरू लेख्नुहोस्। म चाहिँ यहाँबाट कपी गर्छु। टोटल स्टुडेन्ट्स कति रहेको छ? 16 रहेको छ। अब म यहाँ 16 जना स्टुडेन्ट्सहरू ल्याउँछु। ल यहाँ 16 जना स्टुडेन्ट्सहरू चाहिँ आइसकेको छ। अब म चाहिँ एकैचोटि अब तपाईहरुले यो यसरी गर्नुहोस् भनेर मैले सिकाएको हैन। अब म चाहिँ अब एकैचोटि सबै यो मार्क्सहरू यो एक एक गरी हामी लेख्ने छैनौँ, समय लाग्छ हैन। अब एकैचोटि म कपी गरेर ल्याउँछु। हेल्थको छुटिएछ, फेरि हामी यसलाई सिलेक्ट गर्छौँ। ल अब यहाँ 16 जना स्टुडेन्ट्सहरूको नम्बरहरू यहाँ आइसकेको छ, ल्याएको अब्टेन्ड मार्क्सहरू चाहिँ यहाँ आइसकेको छ। अब हामी यसमा के सिक्छौँ भनेपछि यो स्टुडेन्ट्सले ल्याएको अब्टेन्ड मार्क्सहरू रहेको छ। इङ्ग्लिसमा 65, निता थापाले इङ्ग्लिसमा 65 ल्याएको छ, नेपालीमा 58, सी म्याथ्समा सी म्याथ्समा 62, साइन्समा 55, सोसलमा 50, ओपिटी म्याथ्समा 35, कम्प्युटरमा 26, हेल्थमा 24। अब हामी यसलाई टोटल गर्नेछौँ। टोटल गर्नका लागि तपाईँहरूले यो बक्समा आएर इक्वल अनि सम ब्राकेट। अब यसो गरिसक्नु भएपछि, यति टाइप गरिसक्नु भएपछि तपाईँहरूले यो ल्याएको यो अब्टेन मार्क्सहरूलाई चाहिँ यसरी सिलेक्ट गर्नुहोस्। यसरी गरिसक्नु भएपछि तपाईँले अब इन्टर प्रेस गर्नुहोस्। ल, यो चाहिँ सबै जोडिएर चाहिँ आइसकेको छ हैन। 65, 58, 62, 55, 50, 35, 26, 24, यो टोटल जोडिएर कति आएको छ? 375 मार्क्स आएको छ। अब हामी फेरि यसलाई के गर्छौँ, यसरी यो बक्सलाई सिलेक्ट गरेर यसरी ड्र्याग गर्छौँ। ल हेर्नुहोस्, यो चाहिँ सबै जोडिएर आइसकेको छ। हामीले एक एक गरी चाहिँ जोड्न परेन। अब त्यसै गरी अब हामी फुल मार्क्स हैन, टोटल फुल मार्क्स चाहिँ कति रहेको छ त? यो पाँचवटा सब्जेक्टको 75 75 रहेको छ भनेपछि अब फुल मार्क्सको यिनीहरूको तिनवटा विषय रहेको छ हैन, 50 50 50 यिनीहरू चाहिँ फुल मार्क्स रहेको छ हैन प्रति सब्जेक्टको हैन। म्याथ ओपिटी म्याथ्सको पनि 50, कम्प्युटरको पनि 50 हैन, हेल्थको 50। अब यो सबै जोडेर चाहिँ हामीले चाहिँ राख्छौँ हैन, कति छ? 525। टोटल फुल मार्क्स चाहिँ 525 रहेको छ। अब हामी फेरि यसलाई कपी गर्छौँ सबैलाई, यसरी गरेर यसरी ड्र्याग गर्नुहोस्। ल, यो सबै कपी भइसकेको छ। यसरी चाहिँ हामीले चाहिँ अब्टेन मार्क्स ल्याएका छौँ हैन, यहाँ जोडिसकेका छौँ यो टोटल हैन, टोटल अब्टेन मार्क्स यहाँ देख्न सक्नुहुन्छ, हामी जोडिसकेका छौँ। अब यहाँ हामीले देख्न सक्छौँ कि टोटल फुल मार्क्समा चाहिँ कति मार्क्स ल्याएको छ, 375 ल्याएको छ। अब हामी यसको चाहिँ पर्सेन्टेज निकाल्छौँ। 375 को चाहिँ पर्सेन्टेज चाहिँ निकाल्न गइरहेका छौँ। पर्सेन्टेज निकाल्न पनि एकदमै इजी रहेको छ। यसको लागि अब तपाईँहरू इक्वल अनि टोटल अब्टेन मार्क्स कति हो त हैन, 375। अब यसलाई सिलेक्ट गर्नुहोस् अनि इन्टु 100 डिभाइड, अनि त्यसपछि टोटल फुल मार्क्स कति रहेको छ 525 अर्थात् 525 लाई सिलेक्ट गर्नुहोस्। अब इन्टरलाई प्रेस गर्नुहोस्। ल हेर्नुहोस्, 71.42 हैन, 857 आएको छ। तर यहाँ अलिकति समस्या आएको छ हैन, यसलाई यो समस्या होइन, यसलाई म तपाईँहरूले यो प्रब्लमलाई यसरी सल्भ गर्न सक्नुहुन्छ। यसलाई यो बक्सलाई क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहोस् हैन, अनि त्यसपछि कन्ट्रोल 1। अब कस्टममा आएर यो जेनरललाई हटाएर हैन, त्यसलाई रिमुभ गरेर तपाईँहरूले चाहिँ 0 स्ल्यास अनि पर्सेन्ट, अनि त्यसपछि ओके गरिदिनुहोस्। यो 71 मा आयो। अब हामी यसको डेसिमल चाहिँ बढाउँछौँ। डेसिमल बढाउनका लागि चाहिँ तपाईँहरूले यहाँ आएर यसरी बढाउन सक्नुहुन्छ। अब कति रहेछ 375 को पर्सेन्टेजमा निकाल्दाखेरि कति पर्सेन्ट आएको रहेछ, निता थापाको 71.43 आएको रहेछ। अब हामी यसरी नै फेरि अटोमेटिक हामी यसलाई सबैको पर्सेन्टेज निकाल्छौँ। यसरी फेरि तपाईँहरूले यसरी ड्रा गर्नुहोस्। हेर्नुहोस्, यो सबैको पर्सेन्टेज चाहिँ आइसकेको छ। यसरी हामीले पर्सेन्टेज निकाल्न सिक्यौँ, जोड्न पनि सिक्यौँ। अब हामी ग्रेड, ग्रेड पोइन्ट र रिमार्क्स चाहिँ निकाल्न सिक्नेछौँ। यसमा चाहिँ अलिकति फर्मुला चाहिँ लामो रहेको छ अनि आज हामी फर्मुलाको आधारमा चाहिँ हैन ग्रेड, ग्रेड पोइन्ट, रिमार्क्स निकाल्नेछौँ। सबैभन्दा म तपाईँलाई पहिले फर्मुला देखाउन चाहन्छु। यो फर्मुलाहरू चाहिँ तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि यो फर्मुला चाहिँ मैले यसको आधारमा यो फर्मुला चाहिँ मैले तयार गरेको छु। यो फर्मुला मैले यसको आधारमा बनाएको छु। अब म तपाईँहरूलाई यहाँ चाहिँ हल्का केही कुराहरू बुझाउन गइरहेको छु। यहाँ पर्सेन्टेजमा हेर्न सक्नुहुन्छ 90 टु 100 हामी ग्रेड के दिन्छौँ, ए प्लस दिन्छौँ, अनि 82 बेलो 90लाई ए, अनि 72 बेलो 80लाई बी प्लस हैन, यसरी हामी चाहिँ दिन्छौँ हैन। 62 बेलो 70लाई बी दिन्छौँ ग्रेड। यसरी नै यहीको आधारमा मैले यो फर्मुला चाहिँ तयार गरेको छु हैन, ग्रेड पनि, ग्रेड पोइन्ट पनि, रिमार्क्स पनि यसकै आधारमा मैले यो फर्मुला बनाएको हुँ। अब बुझ्नको लागि हामी यसमा जाउँ। अब हामी यो गर्दै जाँदाखेरि त्यो फर्मुला चाहिँ तपाईहरुले चाहिँ एकदम स्पष्टसँग बुझ्नुहुन्छ। अब यसको लागि हामी इक्वल अनि if bracket अनि त्यसपछि यो 71.43 यो पर्सेन्टेजलाई हामी, यो पर्सेन्टलाई चाहिँ हामीले क्लिक गरौँ। अब ग्रेटर देन इक्वल 90 90 अनि हामीलाई थाहा छ कि अघि मैले भनिसकेको छु तपाईहरुलाई। अब 9200 लाई हामीले हैन 9200 लाई ग्रेड के दिने ए प्लस। अब हामी के गर्छौँ, इन्भर्टेड कमाभित्र चाहिँ ए प्लस राख्छौँ अनि इन्भर्टेड कमाले क्लोज गरेर कमा। अब फेरि त्यसरी नै if bracket अनि फेरि यहाँ आएर यसरी क्लिक गर्छौँ अनि ग्रेटर देन अनि इक्वल 80 80 कमा अनि अब इन्भर्टेड कमाभित्र 80 लाई हामी के गर्छौँ, एमा राख्छौँ भनेर अघि हामीले यहाँ बुझिसकेका छौँ हैन। 80 to below 90 grade A। अब हामी ए लेखेर यसलाई इन्भर्टेड कमालाई क्लोज गरेर फेरि कमा गर्छौँ अनि सेम if bracket हामी यो यसमा नगएर आफूले मेनुअली आफूले पनि लेख्न सक्छौँ। N5 म लेख्छु, N5 अनि ग्रेटर देन इक्वल सरी इक्वल अब 70 कमा इन्भर्टेड कमाभित्र अब 70 लाई हामी के गर्छौँ, कुन ग्रेड बीमा राख्छौँ, सरी बी प्लसमा राख्छौँ, बी प्लस इन्भर्टेड कमा अनि कमा। फेरि if bracket अनि N5 greater than equal अब 60 60 अब 60 लाई हामी केमा राख्छौँ, बीमा राख्छौँ। अब बी गरेर इन्भर्टेड कमाले क्लोज गर्छौँ, त्यसपछि फेरि कमा। अब फेरि if bracket अनि त्यसपछि N5 greater than equal अब 50 को पालो हैन, 50 अनि कमा अनि 50 लाई हामी के गर्छौँ, 50 लाई हामी C प्लसमा राख्छौँ, इन्भर्टेड कमाभित्र C प्लस इन्भर्टेड कमाले क्लोज, त्यसपछि कमा, फेरि if bracket अनि N5 त्यसपछि ग्रेटर देन इक्वल। अब हामी 40 40 कमा अनि इन्भर्टेड कमा। अब 40 लाई चाहिँ हामी केमा राख्छौँ, सीमा, सीमा राखेर क्लोज, इन्भर्टेड कमाले क्लोज, त्यसपछि कमा अनि त्यसपछि फेरि if अनि ब्राकेट अनि त्यसपछि N5 अनि ग्रेटर देन इक्वल अब चाहिँ 35, सरी यसलाई हामी यसो गरौँ, लेस देन गरौँ हैन, लेस देन अनि 35, 35 भन्दा कम आउने त्यो चाहिँ फेलमा हामी चाहिँ राख्नेछौँ। अब यसलाई हामी कमा अनि इन्भर्टेड कमाभित्र चाहिँ तपाईहरुले यतिकै अब तिनटा स्टार गरेर पनि त्यतिकै छोडिदिन सक्नुहुन्छ, त्यति खाली छोडिदिँदा पनि भयो। म चाहिँ यहाँ चाहिँ not graded लेख्छु, not graded हैन। अब यसलाई इन्भर्टेड कमाले क्लोज गरेर अब हामी ब्राकेट लगाउँछौँ। ब्राकेट लगाउनलाई कतिवटा ब्राकेट तपाईँले चाहिँ अहिले क्लोज गर्नु पर्यो, कतिवटा ब्राकेटले? 7वटा ब्राकेटले। 1 2 3 4 5 6 7 हैन, 7वटा हामी ब्रेक भएको छ, त्यसैले हामी 7वटा ब्राकेट लाउँछौँ। अनि यो लाउने क्रममा चाहिँ तपाईँले चाहिँ जुन यो ब्राकेट लाउँदै जानुहुन्छ लास्टमा यो ब्ल्याक आइसकेपछि चाहिँ तपाईँले चाहिँ रोक्नु होला। तपाईँले यो लाउँदै आउनु हुँदाखेरि यो चाहिँ हल्का यो लास्टमा चाहिँ यो ब्ल्याक चाहिँ तपाईँले ब्राकेट लाउँदै आउनु हुँदाखेरि तपाईँले पछि चाहिँ यो चाहिँ अलिकति बोल्डमा भएर चाहिँ ब्लिङ्क हुन्छ, त्यसपछि तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। हेर्नुहोस् यसरी 1 2 3 4 5 6 7, ल हेर्नुहोस् यो मोटो भएर ब्लिङ्क भएको थियो, फेरि पातलो होइन। यसरी हामीले चाहिँ थाहा पाउन सक्छौँ। अब 7वटा ब्राकेटले क्लोज गर्छौँ, त्यसपछि इन्टर प्रेस गर्छौँ। ल हेर्नुहोस् यसको ग्रेड आइसकेको छ। हामीले यो फर्मुला अनुसार चाहिँ हेर्न सक्नुहुन्छ यो 71.43 हैन, 71.43 को ग्रेड बी प्लस। हेर्नुहोस् 72 बेलो 80 लाई हामीले के दिने भनेका थियौँ? बी प्लस दिने भनेका थियौँ हैन। अनि यहाँ त्यस्तै नै भएको छ हैन, 71.43 मा के आएको छ? बी प्लस आएको छ। यसरी हामीले चाहिँ ग्रेड चाहिँ निकाल्न सक्छौँ। अब फेरि सेम तपाईँले यसलाई क्लिक गर्नुहोस् र यसरी ड्रा गर्नुहोस्। ल हेर्नुहोस् यो अटोमेटिक सबैलाई चाहिँ यो ग्रेड दिइसकेको छ हैन। 67.43 लाई बी, 67.62 लाई बी हैन, अनि यहाँ 72.57 लाई पनि बी प्लस, अनि यहाँ चाहिँ 89 point हैन 0.71% लाई चाहिँ ए दिएको छ। यसरी यो ग्रेड चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ सजिलैसँग निकाल्न सक्नुहुन्छ। यसरी नै अब हामी ग्रेड पोइन्ट यसरी नै निकाल्न सिक्नेछौँ। अब हामी ग्रेड पोइन्ट निकाल्न गइरहेका छौँ। हामीले ग्रेड निकालिसकेका छौँ। यो तपाईँहरूले एकदमै राम्रैसँग बुझ्नुभयो होला तपाईँहरूले। अब ग्रेड पोइन्ट पनि प्रोसेस त्यस्तै रहेको छ। अब म चाहिँ यो भिडियो नलम्बियोस् भन्ने कारणले चाहिँ म फर्मुला कपी गर्छु, यहाँ पेस्ट गरेर चाहिँ म तपाईँहरूलाई चाहिँ गरेर देखाउँछु। यो ग्रेड पोइन्टको फर्मुला रहेको छ, यसलाई म कपी गर्छु अनि यहाँ ल्याएर सेलेक्ट गर्छु। ल हेर्नुहोस्, त्यो फर्मुला युज गर्ने बित्तिकै यो ग्रेड पोइन्ट आइसकेको छ र हामीलाई थाहा छ कि बी प्लस हैन, अनि बी प्लस आउनको लागि पर्सेन्टेज उसको कति हुनु पर्यो? 71.43 हुनु पर्यो हैन। अनि 71.43% भयो भने मात्रै उसको ग्रेड, उसले ग्रेड कति पाउने रहेछ? बी प्लस पाउने रहेछ। अनि त्यसपछि ग्रेड पोइन्ट चाहिँ कति आउने रहेछ? 3.2। र तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ बी प्लसको लागि कति 3 पोइन्ट, उसको मार्क्स कति आएको थियो? 71.43 आएको थियो हैन, पर्सेन्टेज आएको थियो। अनि उसले ग्रेड बी प्लस पाएको थियो हैन। अनि जीपी चाहिँ कति? 32 पाएको छ। ल हेर्नुहोस्, 71.43% ग्रेड बी प्लस अनि ग्रेड पोइन्ट 3.2 हैन। यो सरी यो फर्मुलाको आधारमा चाहिँ एकदमै मिलेको छ हैन। 72 बेलो 80 मा बी प्लस अनि ग्रेड पोइन्ट 3.2, बी प्लस अनि ग्रेड पोइन्ट 3.2। ल हेर्नुहोस्, बी प्लस 3.2। अब हामी यसलाई के गर्छौँ, फेरि यसरी नै यसलाई ड्रा गर्छौँ तलसम्मै। ल हेर्नुहोस्, यो सबैको चाहिँ ग्रेड पोइन्टहरू चाहिँ आइसकेको छ। अब त्यसरी नै फेरि हामी रिमार्क्स पनि त्यसरी नै निकाल्छौँ। अब यसमा आउँछौँ, फेरि त्यो फर्मुलामा गएर यो रहेको छ रिमार्क्सको फर्मुला। अब यसलाई हामी कपी गर्छौँ, कपी गरेर यहाँ पेस्ट गर्छौँ। ल हेर्नुहोस्, पेस्ट गर्ने बित्तिकै के आएको छ, रिमार्क्समा भेरी गुड आएको छ। तपाईहरुले पर्सेन्टेज हेर्नुहोस् अनि ग्रेड हेर्नुहोस् अनि ग्रेड पोइन्ट हेर्नुहोस् अनि रिमार्क्स हेर्नुहोस्। यहाँ हामी यहाँ जाउँ, बी प्लसको हेर्नुहोस्, डिस्क्रिप्सनमा हेर्नुहोस् त भेरी गुड आएको छ हैन। अनि जीपी 3.2 अनि ग्रेड बी प्लस अनि पर्सेन्टेज 70 बेलो 80 को लागि बी प्लस अनि रिमार्क्स भेरी गुड अनि जीपी 3.2। अब यहाँ देख्न सक्नुहुन्छ 71.43% grade B plus, grade 3 point, remarks very good, remarks very good हैन 3.2 को लागि अनि ग्रेड बी प्लस को लागि। अब फेरि हामी यसलाई के गर्छौँ, यसरी नै यसरी ड्रा गर्छौँ। ल हेर्नुहोस्, यो सबैको रिमार्क्सहरू यसरी आएको छ। मैले चाहिँ यो साया ढकालको एकाडेमिक रिपोर्ट कार्ड चाहिँ बनाएको छु, तपाईहरुलाई म देखाउँछु। यो साया ढकालको हेरौँ हामी, यसलाई अलिकति बुझ्नको लागि हामी येलो नै गरौँ हैन, यसलाई अलिकति सानो गर्छौँ। ल देख्न सक्नुहुन्छ साया ढकालको इङ्ग्लिसमा 64, नेपालीमा 55, सी म्याथ्समा 47, साइन्समा 45, सोसलमा 47, अप्सनल म्याथ्समा 29, कम्प्युटरमा 34, हेल्थमा 38 अनि त्यसपछि टोटल अब्टेन्ड मार्क्स चाहिँ कति रहेको छ, 355 रहेको छ। कतिमा? टोटल फुल मार्क्समा 525 मा 355 चाहिँ उसले ल्याएको मार्क्स हो। अनि उसले के पाएको छ, ग्रेड 67.62% हैन, उसले पाएको ग्रेड बी अनि ग्रेड पोइन्ट 2.8 अनि रिमार्क्स गुड। हामी यसको हेरौँ 2.8 को रिमार्क्स के रहेछ, 2.8 को के रहेछ, रिमार्क्स गुड रहेछ हैन। अनि त्यसपछि ग्रेड चाहिँ बी रहेछ, अनि के रहेछ बी, ग्रेड बी अनि ग्रेड पोइन्ट 2.8 अनि रिमार्क्स गुड। अब मैले यो तयार गरेको यो एकाडेमिक रिपोर्ट कार्ड हेरौँ साया ढकालको। ल हेर्नुहोस्, यो मैले यसरी तयार गरेको छु। तपाईहरुले पनि यसरी नै एकाडेमिक रिपोर्ट कार्ड चाहिँ तपाईहरुले यसरी नै तयारी गर्न चाहिँ सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। इभ्यालुएसनमा हेरौँ, पर्सेन्टेज 67.62% अनि एटेन्डेन्स 63 दिनमा 55 दिन अनि ग्रेड point average 2.95, result passed अनि ऱ्याङ्क इन क्लास 79 मा 39 अनि सेक्सन यो ए को रहेको छ हैन, अनि ऱ्याङ्क इन सेक्सन 39 मा 19 अनि उसको रिमार्क्स के आएको छ, पर्सेन्टेज 67.62% आएको छ अनि रिमार्क्स के आएको छ, गुड आएको छ। यसरी नै तपाईहरुले चाहिँ मार्कशीट चाहिँ अर्थात् एकाडेमिक रिपोर्ट कार्ड चाहिँ स्टुडेन्ट्सको यसरी बनाउन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईहरुले आज नयाँ नौलो कुराहरू सिक्नुभयो होला भन्ने मैले आशा राखेको छु। यस्तै नयाँ नौलो कुराहरू सिक्नको लागि तपाईहरुले मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनु होला, ताकि तपाईहरुको सपोर्टले अझ हामीलाई यस्तै खालका भिडियो बनाउन चाहिँ प्रोत्साहन मिल्नेछ। यति भन्दै फेरि पनि हामी अर्को नयाँ भिडियो लिएर फेरि पनि उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मको लागि bye and thank you for watching the video.
You gotta focus on yourself, on your faith, on your dreams, on your mind, on your health, yeah. You gotta work, never tell, keep your head down, find what you love and excel, yeah. Push and pull and repel any hate, go create what you want, feel compelled, yeah. And once you finally get a taste of the race, you'll never look back once you felt that.